अब अरू मान्छे पनि लाएर काम गर्नु परिरहेको छ, गरिरहेको छ। गोठको अब मलहरू लाउनु पर्ने छ एकचोटि सबै प्लान्टहरूलाई, त्यहाँ फेरि अब एकचोटि कलरदेखि लिएर अब यो सबै त्यो फलैँचाहरूलाई अब रिमेन्टेन गर्नुपर्ने छ।
अँ।
तिनीहरू पनि मैले उहाँहरूले सक्नेले गर्नुभयो भने आफ्नो संरचनालाई यसो रिमेन्टेन गरिदिनु भयो भने राम्रो, भएन गरिदिनु भएन भने मैले पनि गर्नुपर्ने मेरो पनि दायित्व देख्छु कि गरिदिन्छु, किनकि हाम्रो संरचना हो नि त।
हो। अँ,
त्यो तरिकाले यहाँ पनि त्यस्तै हो। रोजनले बनायो गयो, त्यो ठेकदार जस्तो त्यो कहाँको मूर्तिकार जस्तो लिएर ए काम गर गयो, मैले पैसा लिएँ गइहालेँ चलिदियो।
उम्, अँ,
अब त्यस्तो चाहिँ होइन, म त डुबेर काम गरेको चाहिँ भिजेर।
अँ, हजुर, तपाईँ भिजेर काम गर्नुभएको छ। अँ, अँ,
पछि मेरो नानीहरूलाई पनि लिएर देखाएर उसको पनि भ्लगहरू बनाएर चाहिँ उसले नै आएर रेखदेख गर्ने हो कि सबै गरिरहने हो सक्दो।
अँ, हजुर। हो, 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 हो। हजुर,
जति पनि यहाँ बनेको संरचनाहरूलाई त्यसरी नै हामीले चाहिँ संरक्षण गऱ्यौँ भने त्यो सबै पछिसम्म रहन्छ।
हजुर। अँ, टिकाउ रहन्छ नि।
र सरकारले लिइहाले पनि उहाँ आएर चाहिँ त्यो कुराहरूलाई रेखदेख गर्ने, संरक्षण हेरविचार गर्न सक्छ, पाउँछ कि।
अँ, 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 हो, हो, सकिन्छ। अँ, अँ,
त्यसले गर्दा उसले सरकारले गर्ने काम उहाँले पनि गर्छ र हामीले पनि गर्ने काम पनि हामीले गर्छौँ।
गरिरहन्छ। अँ, हामी गरे। अँ, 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 अँ,
त्यो भयो भनेदेखि फरेभर हुन्छ। न त आज यो भल, यो के अरे साउने भल जस्तो पार्क होइन यो।
अँ, हजुर।
आज आउने पर्यटकहरू यहाँ कन्टिन्यू आउँछ कि, आउने बनाउने हामीले त्यो हो नि त।
कन्टिन्यू आउनु हो, अँ, हो।
अब हामीले बिरुवा मात्रै रोपेर हो भनेदेखि मान्छे एकचोटि आउँछ, हामीले बिरुवा रोपेको यस्तो थियो भन्छ, त्यति हो, फेरि उहाँहरूको आउने वातावरण बन्दैन।
अँ, अँ, हो, बन्दैन।
र अहिले त उहाँहरूको सम्पत्ति छ, उहाँहरूको श्रेय छ, उहाँहरूको पितृहरूको सम्झनामा बनेको संरचनाहरू छ।
अँ, हजुर। अँ, अँ,
त्यसले गर्दा उहाँहरू बारम्बार आउनुपर्छ।
उम्,
संरचना बिग्रियो भत्कियो भने त उहाँहरूको पनि त राम्रो हुँदैन नि।
अँ,
हामी पनि, मैले पनि अहिले भइन्जेल तपाईँको टिभीमा हेर्छु, नसक्दैन। एउटै डिजाइन थिम बनाएर मैले त्यो प्लान्टहरू रोपेको छु।
अँ, हजुर,
एउटा तल्लो प्लान्ट लाइनमा चाहिँ अलिक माथि जाने, अनि तल्लो लाइन चाहिँ अलिक कम भएर फुल्ने, अनि अर्को स्टेपमा चाहिँ झप्प आएर त्यो फलैँचाहरूलाई छोप्ने कि यसको पनि।
हजुर। छोप्ने। अँ।
र यसको महत्त्व त्यति हुँदो रहेछ कि।
यो कति प्रकारको फुलहरू यसको रोप्नु भएको छ यहाँनिर सर?
यहाँ त अहिले 15-20वटा त भइसकेको छ।
15-20 प्रकारको है?
अब अझै आउँदाखेरि प्रायः सबै खालको नयाँ खालकै लाउने हो।
अँ, अँ,
धेरै भेराइटीको भयो भनेदेखि एउटा ऊ दिन्छ, एक्लै खालको हुने।
अँ। यो बिचमा एउटा पिङ्क कलर पनि रहेछ, के के कलर भन्छ? ग्रे, यो स्मोक ग्रे जस्तै यस्तो राम्रो छ है।
यो माथि रेड, यो माथि पनि अर्कै खालको छ, त्यहाँ अर्कै दुई खालको छ।
माथि सेतो है, यो माथि सेतो। हजुर,
अब यसले यो वर्षभरि नै यो गेट चाहिँ जुन मैले डिजाइन गरेको थिएँ नि, झम्म बनाउने, यो वर्षभरि नै यसले झम्म बनाइदिन्छ।
हजुर। यो माथि, माथि त्यसपछि चाहिँ कलम काट्नुहुन्छ कि?
अब अहिलेलाई म अब अलिक यो जाओस् अनि त्यसलाई बाँध्ने हो कि, रबरको आउँछ कि क्लिप, त्यो रडहरूमा बाँध्ने हो।
अँ, अँ, हो, हो।
अनि अर्को साल अब त्यसलाई धेरै भएको कटिङ गर्दै जाने माथि माथि, दामी फुल्छ अनि फुलभित्र।
भनेपछि यो भनेपछि अनि हाम्रो श्रम संस्कृति पार्क त अर्कै हुन्छ अर्को साल है।
अर्कै हुन्छ जस्तो यो।
फेरि विशेष गरेर तपाईँले आफ्नै काम गर्ने भाइहरू है, मूर्तिका बनाउने भाइहरू, हेल्परहरू ल्याएर चाहिँ तपाईँले यहाँ श्रमदान गर्न लाउनु हुँदैछ है यसरी।
होइन, मेरो स्टुडियोको त कन्टिन्यू पहिल्यैदेखि काम गरिरहेछ, परदेखि वरसम्म त्यो छ।
हजुर। अँ,
अहिले अब काम गर्ने स्टुडियोको भाइहरू भने चाहिँ अब आर्टिस्टहरू, कलाकारहरू हुन्छ नि, उनीहरूले यो है भनेपछि ट्रेनिङ दिएपछि पक्का गर्ने हो क्या, त्यही अनुसारले।
अँ, हजुर। अँ, हजुर। ठ्याक्कै, हजुर। अँ,
अब यहाँ दिएको भाइहरू, अहिले गरिरहेको भाइहरू पक्का पर्फेक्ट भइसक्यो। उहाँ पनि अब मूर्ति बनाउने हेल्पर भाइहरू मूर्ति बनाउन पनि अब पर्फेक्ट हुन लाग्दैछ।
अँ, है। हजुर।
अनि यो कामलाई पनि उनीहरूले ध्यान दिन्छ।
अँ,
मैले अब यहाँ मिस्त्री दाईहरूलाई पनि लगाएँ, तर आफूलाई अलिकति ऊ हुँदो रहेछ क्या, सेटिस्फाइड नहुँदो रहेछ।
अँ, त्यति। अँ,
जनताले बनाएको पार्क, हर्क साम्पाङको पार्क, त्यो हुँदै एउटा ऊ बनिसक्यो कि, त्यसले गर्दाखेरि के चाहिँ छ कस्तो छ भन्ने हुन्छ र आउँछ।
अँ, हजुर। अँ, अँ,
र यहाँ आएको पर्यटकहरू बार बार आइराख्ने हो, त्यो खालको काम गर्छौँ हामी, गर्नु पर्यो।
अँ, अँ, अँ,
काम गर्छौँ भनेर मात्रै भएन नि त होइन, त्यसको स्ट्यान्डर्ड चाहिँ मेन्टेन गर्नुपर्छ।
हो, मेन्टेन गर्नु पर्यो।
त्यो गर्नु खोजिरहेको हो खास चाहिँ।
अँ, अँ। अहिले फेरि तपाईँले हालै नयाँ सुरु गर्नुभएछ गमला, कतिवटा गमला अब लगातार बनिन्छ होला सर?
गमला मसँग 27वटा ऊ भएको रहेछ, बुक भएको रहेछ।
हजुर।
अनि हाम्रो मिना दिदीसँग होला 10-12वटा गर्दा 30-35 सायद होला कि, त्यति चाहिँ हामी अहिले गर्छौँ तत्कालको लागि।
अँ, तत्कालै।
यो तपाईँले भन्दा भन्दै जस्तो यो गेट बनाउनलाई मेयर साहबसँग मैले दुई तिनचोटि छलफल नै गऱ्यौँ, गेट बनाउने नबनाउने।
हजुर, हजुर, हजुर। अँ,
बनाउनै पर्छ भन्ने मेरो कल्पना, मेरो चाहिँ त्यो ड्रिम छ कि यहाँ यसरी पस्दा हुन्छ भने अलिक तल नै गरेको थियौँ, त्यो तल अब मिलेन।
हजुर। हजुर।
यहाँनिर चाहिँ अब यहाँदेखि चाहिँ उता बनाउन सकिने भएर यहाँको कन्सेप्टमा यहाँ ड्रइङहरू गऱ्यो।
हजुर।
अब ड्रइङमा नै अलिकति कति मिलेको छैन, यहाँनिर मलाई मात्रै थाहा छ, त्यो गरियो। गेट बनाउनु नपाएको भए र अर्कै खालको गेट बनाएको भए म दुखित हुन्थेँ। मलाई त्यस्तो थियो कि मैले एउटा परिकल्पना गरेको थिएँ, नेचुरल थिममा ड्रइङ गरियो के गरियो है, त्यसरी गरियो। अनि यो बनाउँदा चाहिँ यहाँभित्र आउने कस्टमर के अरे पर्यटकहरूलाई स्वागत पनि हुने, हाम्रो सौन्दर्य पनि बढ्ने, हाम्रो इन्कम स्रोतलाई पनि हामीले उ गर्न सक्छौँ भनेर हामीले निकै मैले मिहिनेत गरेको छु धेरै कुरामा त्यस्तो छ।
स्वागत हुने, बढ्ने।
र अहिले त ह्याप्पी छ नि। अब यो प्लानहरू जुन ड्रिममा बनाएको छ नि, अर्को वर्षले टोटल्ली हामीले सोचेभन्दा राम्रो गरिदिन्छ, बनिदिन्छ।
अहिले बनिन्छ।
यो गेट प्रत्येक कति गेटहरू हाईको गेटहरू पनि जस्तै, अनि कुनै पनि गेटको घरको गेटहरू पनि यसरी ब्लक गरेको हुँदैन कि भित्रको देखिन्छ नि त।
हजुर हजुर, देखिन्छ देखिन्छ।
यहाँ नदेख्नुको कारण चाहिँ के छ, मैले चाहिँ के गरेको भने भित्र कस्तो छ थाहा नहोस् के, जो कोही पनि आउँछ भित्रको नदेख्ने हो कि पहिला चाहिँ।
सरप्राइजमा छिर्ने।
अनि त्यहाँ के छ भनिरहेको पनि हुन्छ काउन्टरमा कति कुराहरू। यहाँदेखि भित्र पसेर गएपछि वा होस् के, वा होस्, त्यो भएर यो कन्सेप्टमा यो रुखको बोक्राले चाहिँ यसलाई बन्द गरेको हो।
भनेपछि यो त्यो कन्सेप्टमा यो बनाउनु भएको है।
अनि रुखको पिलर छ, यो सायद यो वर्ल्डमै अमेजिङ यो एक्स्ट्रा यहीँ मात्रै हो कि यो गेट कसैले बनाएको पनि छैन, यो मैले गरेको क्रिएसन हुनाले र अन्त ठाउँ पनि छैन कि यो कन्सेप्टमा यो खालको यो गेट कतै पनि छैन, त्यो खालको गेट हो कि।
हजुर। यो
न त आरसिसी गरेर टाली लाएर के गरेर कलर गरेर कलर खेलाएर कस्तो नराम्रो गरिदिन्छ है।
त्यति
यो त नेचुरल हाम्रो वन जाँदैछु, वनको welcome हो कि।
नेचुरल। अहिले
धेरै कुराहरू छ यहाँनिर, अब त्यसरी गरेको छ, त्यो देखिन्छ नि त।
देखिन्छ देखिन्छ।
यहाँ नदेख्नुको कारण चाहिँ के छ, मैले चाहिँ के गरेको भने भित्र कस्तो छ थाहा नहोस् के, जो कोही पनि आउँछ भित्रको नदेख्ने हो कि पहिला चाहिँ।
सरप्राइजमा छिर्ने।
अनि त्यहाँ के छ भनिरहेको पनि हुन्छ काउन्टरमा कति कुराहरू। यहाँदेखि भित्र पसेर गएपछि वा होस् के, वा होस्।
आदरणीय दर्शकवृन्द, यति बेला यहाँ गमला यो देखिराख्नु भएको छ। म धरान इटहरी अनलाइन मिडियाबाट राम लिम्बू उपस्थित भइसकेको छु यस ठाउँमा। यो श्रम संस्कृति पार्क छिर्ने गेट र यति बेला चाहिँ यहाँ रोजन सर यहाँ आइसक्नु भएछ। रोजन सर नमस्कार। नमस्कार है सर। फुल मिलाउँदै हुनुहुन्छ?
यो
यो गमलामा त परबाट हेर्दा त साँच्चै राम्रो देखिँदो रहेछ नि सर तपाईँको यो टाढाबाट हेर्दा फेरि।
अब यसको हाइट लिएपछि चाहिँ राम्रो हो।
हजुर
यसको यो चाहिँ बिचको यसको डन्डालाई समात्ने हो, जस्तो हावाले सपोर्ट गरोस् भनेर।
हजुर हजुर।
यो माथिल्लोमा हाइटमा छ भनेर नराखेको, त्यसलाई लडाएको लडाएकै गरिरहेको छु।
ए भनेपछि सबै गमलामा यही तरिकाको।
यो चाहिँ अब यसको यो सपोर्टेड हो, यहाँदेखि अझै माथि गइसकेपछि मात्रै यसलाई कटिङ गर्ने हो कि त्यो डिजाइन चाहिँ।
हजुर हजुर हजुर।
र कतिलाई थाहा हुँदैन, आएर चिमर्दैको चिमर्दै गर्छ कि। यसको कन्सेप्ट चाहिँ अलिक माथि जाने हो नि त, यसको तलको बडी भागलाई यसले सपोर्ट गर्ने हो, अनि माथि आएर झम्म झम्म गरेर चाहिँ कटिङ गर्ने हो।
हो। यसलाई माथि कटिङ गोलो हुन्छ कि सर यस्तो राउन्डिङ हुन्छ सर?
यसको कटिङ चाहिँ अगाडि अगाडि अलिक बढी आएको हुन्छ, अनि त्यो डिजाइनले कटिङ गर्ने भनेको त्यस्तो छ।
हजुर। ए भनेपछि गोलै हुन्छ
यसको चाहिँ गोलो गोलै हुन्छ, तर अगाडि आउँछ, अगाडि चाहिँ अलिकति बढी ल्याउने हो।
कि गोलो
अब यसलाई आवश्यकता अनुसार बिचमा एउटा पाइप राखेर अलिकति यस्तो बनाउनु पर्ने देख्दैछु कि मैले।
शीतलको लागि?
अगाडि चाहिँ अलिकति झम्म देखिनु पऱ्यो है।
त्यसलाई सपोर्टको लागि।
अब यो कटिङ हेज मात्रै होइन कि, यसले चाहिँ अलिक माथि लिएर फुल्ने हो कि यसको चाहिँ।
हजुर। यो रोपेको एक महिना भएको छैन सर, यति राम्रो बनाउनु भयो नि यहाँनिर है। एक महिना भएकै छैन त?
यो छैन नि, यो तपाईँको यो बोर्ड पनि बढ्दै जाँदो रहेछ कि।
छैन। हजुर हजुर
यस्तो राम्रो यो डबल फुल कलर हो कि हो, यो राम्रो प्लान्टहरू हो।
हजुर। यो सर तपाईँले यो डिजाइन यो कन्सेप्ट कहाँबाट आयो नि सर? यसरी पहिला नि देख्नुभएको थियो, अरू ठाउँ नि बनाउनु भएको थियो कि?
होइन, यो चाहिँ एउटा फुर्दै जान्छ कि काम गर्दै जाँदा त्यो भएको हो।
हजुर हजुर। काम गर्दै जाँदा आफै आफ त्यो कामले सिकाएको।
कामले सिकाउँदै जान्छ।
हजुर
र एउटा हामी अब फुल रोप्ने बित्तिकै प्लास्टिकमा लाउँछौँ कि, त्यो प्लास्टिक चाहिँ यहाँनिर कुनै पनि प्लास्टिक नराख्ने हो कि। यहाँनिर कसले यो गमला लिएको छ नि, वास्तवमा त्यो प्लास्टिकहरू चाहिँ हामीले यहाँ नराख्ने हो, कुनै पनि सबै चेन्ज गर्छ। आरा धरानसम्ममा त्यो पुरै प्लास्टिकहरू राखिएको छ गमला, अब दाताहरूले लिएर दिएको छ, हामी त्यसलाई सबै रिप्लेस गर्ने हो।
हजुर हजुर।
कुनै प्लास्टिक नदेखाउने, नेचुरल कुरालाई चाहिँ हामीले फोकस गर्ने हो कि यहीँको चिजलाई। त्यो कसरी गर्ने भन्दा यो डिजाइनहरू आएको हो, यसरी आएको हो। अब यहाँनिर चाहिँ यो फुल यो चाहिँ किन रोजेको भने यसले 3 सिजन फुल्दो रहेछ हौ कन्टिन्यू।
कन्टिन्यू।
अब यो अब असारदेखि साउन भदौ असोजसम्म यो फुल्दैन रहेछ, यहाँ कार्तिकदेखि त्यहाँदेखि फेरि फुल्न थाल्छ, कन्टिन्यू 3 सिजन 4 सिजन फुल्दो रहेछ कि।
हजुर।
अब यो मैले किन्नुभन्दा अगाडि पनि फुलिसक्यो, फेरि झऱ्यो यहाँ लिएर पनि फुलिसक्यो, फेरि पनि फुल्दैछ हेर्नु न कस्तो के
भनेपछि यो फुलको नाम चाहिँ के हो रोजन सर?
यो बेगमली भन्दो रहेछ, बेगमली।
बेगमली।
यसले चाहिँ यो नफुल्दा पनि ग्रिनेरी दिन्छ, फुल्दा त फुलै फुल हो नि, फुलै फुल हो।
जस्ट फुलै फुल है, यति
त्यसले के हुँदो रहेछ, हामी फुलेको बेला मात्रै फुलै फुल रहेछ भनेर माया गर्छौँ नि, तर काँडालाई पनि माया गर्नुपर्ने रहेछ कि, त्यस्तो हुँदो रहेछ कि।
है।
यो त काँडा हो नि वास्तवमा, यसमा काँडाले घोच्छ कि यसको पनि, तर यसको महत्त्व त्यति हुँदो रहेछ कि।
हो हो। यो कति प्रकारको फुलहरू यसको रोप्नु भएको छ यहाँनिर सर?
यहाँ त अहिले 15-20 वटा त भइसकेको छ।
15-20 प्रकारको है।
अब अझै आउँदाखेरि प्रायः सबै खालको नयाँ खालकै लाउने हो, धेरै भेराइटीको भयो भनेदेखि एउटा उ दिन्छ, एक्लै खालको हुने।
यो बिचमा एउटा पिङ्क कलर पनि रहेछ, के के कलर भन्छ? ग्रे, यो स्मोक ग्रे जस्तै यस्तो राम्रो छ है।
यो चाहिँ माथि रेड, यो माथि पनि अर्कै खालको छ, त्यहाँ त्यो दुई खालको छ।
माथि सेतो है, यो माथि सेतो। हजुर
अब यसले यो वर्षभरि नै यो गेट चाहिँ जुन मैले डिजाइन गरेको थिएँ नि, झम्म बनाउने, यो वर्षभरि नै यसले झम्म बनाइदिन्छ।
हजुर। यो माथि त्यसपछि चाहिँ कलम काट्नुहुन्छ कि?
अब अहिलेलाई म अब अलिक यो जाओस् अनि त्यसलाई बाँध्ने हो कि, रबरको आउँछ कि क्लिप, त्यो रडहरूमा बाँध्ने हो।
हो हो।
अनि अर्को साल अब त्यसलाई धेरै भएको कटिङ गर्दै जाने माथि माथि, दामी फुल्छ अनि फुलभित्र।
भनेपछि यो भनेपछि अनि हाम्रो श्रम संस्कृति पार्क त अर्कै हुन्छ अर्को साल है।
अर्कै हुन्छ। जस्तो यो गेट प्रत्येक कति गेटहरू हाईको गेटहरू पनि जस्तै, अनि कुनै पनि गेटको घरको गेटहरू पनि यसरी ब्लक गरेको हुँदैन कि, भित्रको देखिन्छ नि त।
हजुर हजुर, देखिन्छ देखिन्छ।
यहाँ नदेख्नुको कारण चाहिँ के छ, मैले चाहिँ के गरेको भने भित्र कस्तो छ थाहा नहोस् के, जो कोही पनि आउँछ भित्रको नदेख्ने हो कि पहिला चाहिँ।
सरप्राइजमा छिर्नु।
अनि त्यहाँ के छ भनिरहेको पनि हुन्छ काउन्टरमा कति कुराहरू, यहाँदेखि भित्र पसेर गएपछि वा होस् के, वा होस्। त्यो भएर यो कन्सेप्टमा यो रुखको बोक्राले चाहिँ यसलाई बन्द गरेको हो।
भनेपछि यो त्यो कन्सेप्टमा यो बनाउनु भएको है।
अनि रुखको पिलर छ, यो सायद यो वर्ल्डमै अमेजिङ यो एक्स्ट्रा यहीँ मात्रै हो कि यो गेट कसैले बनाएको पनि छैन, यो मैले गरेको क्रिएसन हुनाले र अन्त ठाउँ पनि छैन कि।
हजुर। यो
यो कन्सेप्टमा यो खालको यो गेट कतै पनि छैन, त्यो खालको गेट हो कि। न त आरसिसी गरेर टाली लाएर के गरेर कलर गरेर कलर खेलाएर कस्तो नराम्रो गरिदिन्छ है।
त्यति
यो त नेचुरल हाम्रो वन जाँदैछु, वनको welcome हो कि।
नेचुरल। अहिले
धेरै कुराहरू छ यहाँनिर, अब त्यसरी गरिएको छ। जस अब पानी पर्न थालेको छ, अब चाहिँ राम्रो होला।
जस यति राम्रो बनाउँदै हुनुहुन्छ है, यति राम्रो भयो है। जस रोजन सर, अन्त्यमा आफूले आफूलाई कस्तो ठान्नुहुन्छ यो यति मजाले चाहिँ 1-2 महिनामा यति परिवर्तन भयो यो फुलहरू रोपेर है, अनि परिवर्तन आयो होइन, यो श्रम संस्कृति गेट अब प्रवेशद्वारमा चाहिँ यो तपाईँहरूले नै सबै चाहिँ बनाउनु भयो, यो तपाईँकै परिकल्पनामा बन्यो है, यहाँलाई कतिको खुसी लाग्छ, कतिको हर्ष लाग्छ?
यो तपाईँले भन्दा भन्दै जस्तो यो गेट बनाउनलाई मेयर साहबसँग मैले दुई तिनचोटि छलफल नै गऱ्यौँ, गेट बनाउने नबनाउने, बनाउनै पर्छ भन्ने मेरो कल्पना, मेरो चाहिँ त्यो ड्रिम छ कि यहाँ यसरी पस्दा हुन्छ भने अलिक तल नै गरेको थियौँ, त्यो तल अब मिलेन।
हजुर हजुर हजुर। हजुर। हजुर।
यहाँनिर चाहिँ अब यहाँदेखि चाहिँ उता बनाउन सकिने भएर यहाँको कन्सेप्टमा यहाँ ड्रइङहरू गऱ्यो।
हजुर।
अब ड्रइङमा नै अलिकति कति मिलेको छैन, यहाँनिर मलाई मात्रै थाहा छ, त्यो गरियो। गेट बनाउनु नपाएको भए र अर्कै खालको गेट बनाएको भए म दुखित हुन्थेँ। मलाई त्यस्तो थियो कि मैले एउटा परिकल्पना गरेको थिएँ, नेचुरल थिममा ड्रइङ गरियो के गरियो है, त्यसरी गरियो। अनि यो बनाउँदा चाहिँ यहाँभित्र आउने कस्टमरहरू के अरे पर्यटकहरूलाई स्वागत पनि हुने, हाम्रो सौन्दर्य पनि बढ्ने, हाम्रो इन्कम स्रोतलाई पनि हामीले उ गर्न सक्छौँ भनेर हामीले निकै मैले मिहिनेत गरेको छु धेरै कुरामा, त्यस्तो छ।
स्वागत हुने, बढ्ने। है।
र अहिले त ह्याप्पी छ नि। अब यो प्लानहरू जुन ड्रिममा बनाएको छ नि, अर्को वर्षले टोटल्ली हामीले सोचेभन्दा राम्रो गरिदिन्छ, बनिदिन्छ।
अहिले है बनिन्छ,
यो पुरै त्यो बन्दाखेरि नि तपाईँको एउटा धरानको इज्जत वा धरान त्यस्तो के एकदमै।
कहाँबाट कहाँ पुग्छ नि है। अहिले यसरी पर्यटकहरू आउनुहुन्छ सिधै यो श्रम संस्कृति पार्कमै है, यो प्रवेशद्वारमै यसरी फोटो सेसन गरिराख्नुहुन्छ है, यसरी आउनुहुन्छ उहाँहरू, यसरी अहिले आइराख्नुभएको छ होइन।
हो त नि।
सबैभन्दा पहिला चाहिँ यो श्रम संस्कृति पार्कलैको उहाँहरूले चाहिँ फोटो लिनुहुन्छ नि, किन हो सर यति यो केसमा यसमा के लुकेको होला सर?
हो, यो एउटा श्रमको अभियानले नै बनेको पार्कहरू हो कि, त्यसले गर्दाखेरि सबैको मानसपटमा चाहिँ श्रम संस्कृति पार्क त घुम्न जाने भन्ने हुन्छ नि त।
हो।
श्रम संस्कृति जनताले बनाएको पार्क, हर्क साम्पाङको पार्क, त्यो हुँदै एउटा ऊ बनिसक्यो कि, त्यसले गर्दाखेरि के चाहिँ छ कस्तो छ भन्ने हुन्छ र आउँछ।
हजुर।
र यहाँ आएको पर्यटकहरू बार बार आइराख्ने हो, त्यो खालको काम गर्छौँ हामी, गर्नु पर्यो। काम गर्छौँ भनेर मात्रै भएन नि त होइन, त्यसको स्ट्यान्डर्ड चाहिँ मेन्टेन गर्नुपर्छ।
हो, मेन्टेन गर्नु पर्यो।
त्यो गर्नु खोजिरहेको हो खास चाहिँ।
अहिले फेरि तपाईँले हालै नयाँ सुरु गर्नुभएछ गमला, कतिवटा गमला अब लगातार बनिन्छ होला सर?
गमला मसँग 27वटा ऊ भएको रहेछ, बुक भएको रहेछ।
हजुर।
अनि हाम्रो मिना दिदीसँग होला 10-12वटा गर्दा 30-35 साइड होला कि, त्यति चाहिँ हामी अहिले गर्छौँ तत्कालको लागि।
तत्कालै
अनि त्यसपछि अब यसको रिजल्ट हेरेर मात्रै हामी आवश्यकता अनुसार मात्रै आह्वान गर्ने हो, त्यसो गरिरहेछौँ।
तयार अब जस भएकोलाई चाहिँ पहिला बनाइसकेर अनि बा नअट्ने पो हो कि होइन, ठाउँ पो नपुग्ने हो कि?
बनाइसकेर नअट्ने हो। अनि अब यहाँ पनि तपाईँको यत्रोजनाको 30-35 जनाको चाहिँ अब नामहरू टाँस्नु चाहिँ किन ढिलो भन्ने हुन्छ।
हजुर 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 हजुर।
एकजना मात्रै बनाएर टाँसेर पनि भएन।
भएन, सबैको सिरियली।
सिरियल्ली नामहरू टिपेर राखेको छौँ। त्यो सिरियल्ली अब को कसको पढ्दै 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 आउँछ, त्यो एकैचोटि होस् भनेर एकजनाको मात्रै टाँसिसकेको छु, उसलाई मात्रै फोकस हुन्छ कि सबैको नजरमा।
हो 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 हो, सही सही।
अनि सबै कसैले पनि तलमाथि नपारिकन, तर कहाँ पर्छ कुन ठाउँमा पर्छ उहाँहरूले दाताहरूले दिएको त्यो चाहिँ उहाँहरूले छान्नु पाउनुहुन्न ठाउँहरू सिरियल्ली पर्दै जान्छ, त्यस्तो छ।
जस अब सिरियली पर्छ कहाँ हुन्छ त्यो, उहाँहरूले चाहिँ रिसाउनु भएन होइन, तपाईँको भनाइअनुसार।
त्यस्तो छ, त्यो गरेर बनाएको छौँ। लगभग अब यो ठाउँ अलिक कम्प्याक्ट, पानी पर्दिएको, अझै पानी परिदिएको भएदेखि यो बस्छ कि भनेको त्यो पुरेको भएकोहरू हामीले पानी हाल्दै त्यसलाई कम्प्याक्ट गर्नु परिरहेछ कि, त्यसले अलिक ढिलो हुन्छ होला।
जस माटो प्याकिङ गर्नु, थिकनेस त्यो के भन्छ दबाउनु पऱ्यो नि है।
हजुर, तल दबाउनुलाई त्यो गिटी बालुवा चाहिँ तल भसाउनु पर्छ कि।
भर्खरै डोजर लाउनु भएको होइन, त्यसलाई
हो, त्यसले गर्दा तत्कालै हामीले देखाएर मात्रै हुँदैन कि, त्यसको दिगो चाहिँ टिकाउ, दिगो चाहिँ त्यसले रहने तरिकाले काम गर्नुपर्छ नि त।
पन टिकाउ।
त्यो हिसाबले अहिले देखाउने भने त उहाँहरूलाई ल अब तपाईँले पैसा दिनुभएको थियो, ट्याक्कै ड्रम राखेर गर्दा त भइहाल्थ्यो, म पनि कता गइहाल्थेँ झोला बोकेर।
हजुर हजुर। आज फेरि विशेष गरेर तपाईँले आफ्नै काम गर्ने भाइहरू है, मूर्तिका बनाउने भाइहरू, हेल्परहरू ल्याएर चाहिँ तपाईँले यहाँ श्रमदान गर्नु लाउनु हुँदैछ है यसरी।
होइन, मेरो स्टुडियोको त कन्टिन्यू पहिल्यैदेखि काम गरिरहेछ, पहिलादेखि रहेछ म त्यो छ।
हजुर।
अहिले अब काम गर्ने स्टुडियोको भाइहरू भने चाहिँ अब आर्टिस्टहरू कलाकारहरू हुन्छ नि, उनीहरूले यो है भनेपछि ट्रेनिङ दिएपछि पक्का गर्ने हो क्या, त्यही अनुसारले।
हजुर। हजुर। ठ्याक्कै हजुर।
अब यहाँ दिएको भाइहरू अहिले गरिरहेको भाइहरू पक्का पर्फेक्ट भइसक्यो, उहाँ पनि अब मूर्ति बनाउने हेल्पर भाइहरू मूर्ति बनाउन पनि अब पर्फेक्ट हुन लाग्दैछ।
है। हजुर।
अनि यो कामलाई पनि उनीहरूले ध्यान दिन्छ। मैले अब यहाँ मिस्त्री दाईहरूलाई पनि लगाएँ, तर आफूलाई अलिकति ऊ हुँदो रहेछ क्या, सेटिस्फाइड नहुँदो रहेछ।
त्यति आफ्नो साथीहरू आफ्नो आफूले गराएको भाइहरूलाई र अरूलाई लाउँदामा अलिकति डिफरेन्ट त आउँछ नै आउँछ।
जस्तो नहुँदो रहेछ। अनि उहाँहरू पनि हैट यो चाहिँ गाह्रो हुँदो रहेछ, बरु हामी त ढुङ्गा बोक्ने लाउने नै ठिक हुँदो रहेछ भन्ने हुँदो रहेछ क्या, त्यस्तो चाहिँ।
हजुर हजुर, अलिकति त्यति सहज मान्नु भएन उहाँहरूले।
हो, त्यो हुँदो रहेछ त्यसले गर्दाखेरि।
त्यस कस्ट पनि त उहाँहरूलाई त्यो सुरु सुरुमा अलिकति अब यस्तो मेहनत छ होइन, अब भाइहरूले त पहिल्यैदेखिको काटिराखेको चलाइराखेको हरेक हतियारहरू पनि होइन।
पहिल्यैदेखि गरेको भाइहरू छ। पहिल्यैदेखि गरिरहेको, अब अझै अरू टिमहरू आउँछ कि यहाँनिर।
हजुर हजुर।
अहिले यहाँ ठाउँ अलिकति उ भएर अब लगभग हाम्रो यो दसैँसम्म राम्रो बनाउने हो।
अनि जस
यहाँको फलैचा चौतारादेखि लिएर अर्को वर्षमा चाहिँ लगभग यो आराधरानसम्म राम्रो बनाऊ भन्ने सोच हो।
सोच।
त्यसरी चाहिँ ड्रइङ डिजाइन पनि गरेको, त्यसरी नै अघि पनि बढिरहेको हो, सबै कुरा छोडेर।
अब यो फेरि गमलाहरू यो चौतारा बनाइसकेपछि यसको स्याहार सम्राट यताउता चाहिँ नगरले गर्नुहुन्छ कि र तपाईँहरूकै मातहतबाट गर्नुहुन्छ सर, यो के छ?
यो विषयमा अलिकति निकै नै हामीलाई पनि मलाई पनि ऊ लागिरहेछ, कौतूहल लागिरहेछ।
हजुर।
जस्तो आरा धरानकै विषयमा त्यहाँनिर त्यत्रो संरचनाहरू त्यति राम्रो बनाइयो, अब मैले सधैँभरि हेर्न सक्दैन।
हजुर। हजुर।
एउटा डिजाइन थिम बनाएर मैले त्यो प्लान्टहरू रोपेको छु।
हजुर।
एउटा तल्लो प्लान्ट लाइनमा चाहिँ अलिक माथि जाने, अनि तल्लो लाइन चाहिँ अलिक कम भएर फुल्ने, अनि अर्को स्टेपमा चाहिँ झप्प आएर त्यो फलैँचाहरूलाई छोप्ने, त्यो कन्सेप्टले गरिरहेको छु।
हजुर। छोप्ने।
अब अरूलाई थाहा हुँदैन कि अब कसैले के अब फुर्सद हुँदा आउने सम्दाताहरू त रेगुलर हुँदैन नि त, अनि यताउता उहाँहरूले गरिरहेको छ, तर दिगो उहाँहरू पनि त हुन सक्दैन, भोलि कहाँ जानुपर्छ, आफ्नो समस्या हुन्छ।
हजुर। ओ हुँदैन। ओहो समस्या हुन्छ।
मैले पनि कन्टिन्यू हेर्न सक्दिनँ।
अँ।
र त्यहाँको संरचना जो जसले त्यो चौतारा दिनुभएको छ उहाँहरूले चाहिँ वार्षिक रूपमा एउटा फन्ड चाहिँ उहाँहरूले त्यहाँनिर कलेक्सन गर्नुभयो भने त्यहाँ वरिपरि रेखदेख गर्ने काम हुन्छ। नगरपालिकाकै त अब सरकारको त आश हुँदैन नै, विश्वास छैन मलाई।
अँ। हजुर छैन। हजुर।
अब यो लाइनको पनि जसले गमलाहरू यसरी दिनुभएको छ र यो चौताराहरू छ, त्यहाँ पनि त्यही तरिकाले एउटा हजुर त्यो बनाएर चाहिँ गरियो भनेदेखि त्यहाँ एउटाले हेर्छ भने
अँ। वार्षिक फन्ड जुटा। जस्तै तपाईँले यो भनिहाल्नुभयो, यो भन्दा भन्दै यो पारी रक गार्डनमा पनि युके धरान भन्ने समाजले चाहिँ बनाइदिनु भएको छ नि यहाँ माथि चिल्ड्रेन पार्क।
हजुर
उहाँहरूले चाहिँ उहीँ युकेबाट नै मेन्टेन गर्ने, उहीँबाट हेरिदिने, यहाँबाट चाहिँ कर्मचारी राख्ने भनेर चाहिँ त्यस्तो गर्नुभएको छ।
हो
पारिपट्टि यो सचेत धराने समूहको चाहिँ त्यो गर्नुभएको रहेछ होइन।
ए है
र यहाँ पनि त्यसरी भयो भने चाहिँ राम्रो हुन्थ्यो कि जस्तो लाग्यो नि सर।
हो त्यो भने राम्रो छ।
यहाँको विचार कस्तो छ?
हो मैले पनि त्यही सोचिरहेको छु। पछि त्यो कुराहरू अब अलिकति उ गर्नु पर्ला भन्दैछु मैले पनि आह्वान गर्नु।
किनकि यत्रो संरचना बनिसकेपछि भोलि गएर लथालिङ्ग नहोस् भन्ने कुरा होइन विषयमा।
हो, हामीले गरेको कामको हामीले नै त्यसलाई संरचनाहरूलाई चाहिँ संरक्षण गर्ने के, अरूको आश गऱ्यो भनेदेखि त्यो हुँदैन।
हो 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 हुँदैन।
भोलि गएर कति ठाउँमा सरकारी संरचना त खतम भएको छ नि, कति राम्रो बिग्रेकोहरू छ।
खतम हुन्छ, हुन्छ, छ अझै पनि छ। यो माथि हेर्नु न 20 नम्बरमा गोर्खा पार्क हेर्नु न, लथालिङ्गै छ होइन।
पार तल सप्तरङ्गी पार अरू अरू त्यस्तो संरचनाहरू धेरै ठाउँमा बिग्रेको छ कि माया लागेर आउँछ।
70 कति छ? छ छ। हजुर हजुर।
हामी गएर त्यहाँनिर संरक्षण त्यसलाई केही गर्नु पनि सक्दैनौँ, धेरै पछि पुगेको हुन्छ।
हजुर।
यहाँ चाहिँ त्यही तरिकाले सबैले चाहिँ जो जसले यो संरचना बनाउनु भएको छ उहाँहरूको पार्क हो कि संरचना उहाँहरूले संरक्षण गर्नुहुन्छ पक्कै पनि। त्यसको लागि हामी एउटा
भनेपछि यो यसलाई अब यो जनताको श्रमदानबाट बनेको होइन, श्रमबाट बनिएको यो चाहिँ पछि गएर लथालिङ्गै पो हुन्छ कि हुने पो हो कि भन्ने कुराहरू धेरै आएका छन् कि।
हो हो
त्यसै गरेर यो पारी युके धरान भनेर समाजले चाहिँ बनाइदिनु भएछ नि पारी रक गार्डन सचेत धराने समूह, उहाँहरूले चाहिँ त्यसरी गर्नुभएछ।
ए कस्तो राम्रो हो त्यो
र कति है यस्तै चाहिँ होस् कि भन्ने मेरो पनि सुझाव र दर्शकहरूलाई पनि यही भन्न चाहन्छु कि म।
हो पक्का पक्का यो तपाईँले राम्रो प्रसङ्ग निकाल्नुभयो।
हजुर हजुर
जति पनि यहाँ बनेको संरचनाहरूलाई त्यसरी नै हामीले चाहिँ संरक्षण गऱ्यौँ भने त्यो सबै पछिसम्म रहन्छ।
हजुर। टिकाउ रहन्छ नि।
र सरकारले लिइहाले पनि उहाँ आएर चाहिँ त्यो कुराहरूलाई रेखदेख गर्ने, संरक्षण हेरविचार गर्न सक्छ, पाउँछ कि।
अँ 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 हो हो सकिन्छ। अँ
त्यसले गर्दा उसले सरकारले गर्ने काम उहाँले पनि गर्छ र हामीले पनि गर्ने काम पनि हामीले गर्छौँ।
गरिरहन्छ। हामी गरे। अँ अँ अँ
त्यो भयो भनेदेखि फरेभर हुन्छ। न त आज यो भल, यो के अरे साउने भल जस्तो पार्क होइन यो।
अँ हजुर।
आज आउने पर्यटकहरू यहाँ कन्टिन्यू आउँछ कि, आउने बनाउने हामीले त्यो हो नि त।
कन्टिन्यू आउनु हो। अँ हो।
अब हामीले बिरुवा मात्रै रोपेर भनेदेखि मान्छे एकचोटि आउँछ, हामीले बिरुवा रोपेको यस्तो थियो भन्छ, त्यति हो, फेरि उहाँहरूको आउने वातावरण बन्दैन।
अँ अँ हो। बन्दैन।
र अहिले त उहाँहरूको सम्पत्ति छ, उहाँहरूको श्रेय छ, उहाँहरूको पितृहरूको सम्झनामा बनेको संरचनाहरू छ।
अँ हजुर। अँ अँ
त्यसले गर्दा उहाँहरू बारम्बार आउनुपर्छ। संरचना बिग्रियो भत्कियो भने त उहाँहरूको पनि त राम्रो हुँदैन नि। हामी पनि, मैले पनि अहिले भइन्जेल तपाईँको टिभीमा हेर्छु, देखिन्छु, भोलि गएर त कसले बनायो थाहा छैन।
हजुर। अँ थाहा छैन।
अहिले देख्दा मात्रै मैले बनाएँ भन्ने हेर्नुहोस्, त्यति हो कि म पनि भोलि कहाँ पुग्छु थाहा हुँदैन।
हो हो। अँ अँ
त्यसले गर्दा सबैले गर्ने, मैले भ्याउँदा म पनि आउँछु।
अँ अँ
मैले चाहिँ एउटा मैले गरेको ठाउँहरूलाई म रहन्जेल चाहिँ रेखदेख गर्नुपर्छ भन्ने हो। त्यसरी
भनेपछि अब तपाईँ पनि रेगुलर, म पनि भ्याउँदिनँ होला भन्दै हुनुहुन्छ होइन।
हो नि।
अहिले त यो काम चल्दैछ र तपाईँ आउनुहुन्छ, हेर्नुहुन्छ, रेखदेख।
हो नि। अन्त
तपाईँले यहाँले त विगत 2 वर्षदेखि रेखदेख गर्दै हुनुहुन्छ होला यहाँ होइन आराधनालाई?
गरिरहेको छु त्यो आराधरानमा अब कहाँ के गर्ने सबै कुराहरू गरिरहेको छु, त्यहाँ सहयोग गरिरहेको छ।
हजुर। अँ अँ अँ
त्यहाँ केहीजना दाइ, एकजना दाइ छ कर्ण तामाङ, उहाँ आएर ल है भाइ भन्छ, ल है सर हेरिदिनुहोस् है तपाईँले गोडगाड गर्ने भनिरहन्छु।
अँ अँ
बेला बेला अब अब अरू मान्छे पनि लाएर काम गर्नु परिरहेको छ, गरिरहेको छ। गोठको अब मलहरू लाउनु पर्ने छ एकचोटि सबै प्लान्टहरूलाई, त्यहाँ फेरि अब एकचोटि कलरदेखि लिएर अब यो सबै त्यो फलैँचाहरूलाई अब रिमेन्टेन गर्नुपर्ने छ। तिनीहरू पनि मैले उहाँहरूले सक्नेले गर्नुभयो भने आफ्नो संरचनालाई यसो रिमेन्टेन गरिदिनु भयो भने राम्रो, भएन गरिदिनु भएन भने मैले पनि गर्नुपर्ने मेरो पनि दायित्व देख्छु कि गरिदिन्छु, किनकि हाम्रो संरचना हो नि त त्यो तरिकाले।
हो।
यहाँ पनि त्यस्तै हो, रोजनले बनायो गयो, त्यो ठेकदार जस्तो त्यो कहाँको मूर्तिकार जस्तो लिएर ए काम गर गयो, मैले पैसा लिएँ गइहालेँ चलिदियो। अब त्यस्तो चाहिँ होइन, म त डुबेर काम गरेको चाहिँ भिजेर।
हजुर, तपाईँ भिजेर काम गर्नुभएको छ।
पछि मेरो नानीहरूलाई पनि लिएर देखाएर यसको पनि भ्लगहरू बनाएर चाहिँ उसले नै आएर रेखदेख गर्ने हो कि सबै गरिरहने हो, सक्दो त्यो हो नि त त्यसरी।
हजुर। ओहो हो हो।
त्यसले गर्दा दिगो मेन्टेन हुन्छ, गर्न सकिन्छ, लङ लास्टिङ त्यो त्यस्तो त्यो छ।
लङ लास्टिङ राम्रो। ल त हस् त सर, नमस्कार, धन्यवाद सर।
तपाईँको पनि योगदान छ है रिपोर्टिङको लागि।
ओके, thank you. दर्शकबिन, यो गमलाको विषयमा मैले भर्खर पनि रोजन राईसँग केही कुराकानी गरेको थिएँ र यसरी उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो कि यो एरियामा है अब यो चाँडै बन्छ र बन्दै जान्छ यो गमला। अहिले भर्खरै पनि बनाउँदै हुनुहुन्छ। यो गमला चाहिँ 35-40वटा फेरि बन्दै यसरी लहरै जाँदैछ र यो बनाएर पानीले उ गर्छ कि भनेर र यति मजाले सेफ्टी गरेर उहाँले चाहिँ त्यो बेलकमली फुल भन्ने चाहिँ रोप्नुहुन्छ र यो चाहिँ श्रम दान चौतारा नै हो र यहाँनिर यसरी लहरै राखेर अब दसैँसम्म चाहिँ यहाँ झिलिमिली बनाउने उहाँको सोच। र दर्शकबिन, यति बेला यो हरियाली सुन्दरताले छाएको श्रम संस्कृति पार्कमा अर्को श्रमदान पार्क थपिँदैछ। यहाँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्न नबिर्सिनुहोला र भर्खरै पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने छेउमै रहेको बेल आइकन अथवा सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यहाँहरू सामु म धरानी इटहरी अनलाइन मिडियाबाट राम लिम्बू बिदा हुन चाहन्छु। धन्यवाद। स्वस्थ रहनुहोला, खुसी रहनुहोला। केही मिस्टेक भए म माफी चाहन्छु।